मेरो गुनासो चाहिँ अलिकति जनप्रतिनिधिहरू चाहिँ तपाईँको गाउँमुखी हुन पर्यो होइन। भोट माग्दाखेरिमा दिनको 4-5 चोटिसम्म कुन्नी जनप्रतिनिधि अहिले त मुखै देख्न गाह्रो छ, फोन पनि उठ्दैन।
हाम्रो अध्यक्षज्यूले योभन्दा एक वर्ष अगाडि मुसुक्क हाँसेर हाम्रो त्यहाँ सुनवाईमा चाहिँ अब अर्कोचोटि पोखरा र काठमाडौँ आवत जावत गर्ने पर्यटकले चोकमा टक्क अडिएर चाहिँ माथि यस्तो हेर्दाखेरिमा किङ्सवे जस्तो अवधारणाको बनाउँछु भन्ने त्यो मलाई झल्को आइरहन्छ, झल्को आइरहन्छ,
भोट माग्दाखेरिमा दिनको 4-5 चोटिसम्म कुन्नी जनप्रतिनिधि अहिले त मुखै देख्न गाह्रो छ, फोन पनि उठ्दैन।
झल्को आइरहन्छ।
यो तपाईँको ओइलानी जग्गा वनहरू तपाईँको चाहिँ अतिक्रमण भएर बेचबिखन पनि भएको देखेको छ, व्यक्तिले बेचेको छ। यसमा चाहिँ तपाईँको घर टहराहरू बनाइएका छ त्यो जग्गाहरूमा। अरू जग्गा बन्दाखेरि घर बन्दाखेरि पनि तपाईँको चाहिँ नक्सा पास हुनपर्ने यस्ता किसिमका घर टहराहरू अतिक्रमण गरेर बनेका जग्गामा बनेका घरहरू चाहिँ तपाईँको चाहिँ यो अलिकता चाहिँ स्थानीय निकाय किन मौन भन्ने मेरो प्रश्न छ। अर्को तपाईँको चाहिँ यो जस्तै यो अहिले चाहिँ पृथ्वी राजमार्ग बन्ने जुन परिपाटी छ यसमा चाहिँ सूचना जारी भएको थियो, तपाईँको 25 मिटरको चाहिँ घर टहरा भत्काइने भन्ने कुरा थियो, ठिक छ। अहिले जुन एडजस्टिङ अवस्थामा बनेका जुन संरचना भत्किँदाखेरिमा धेरै नोक्सानी हुने कुराले गर्दाखेरि केही चाहिँ यथावत छ, त्यसलाई हामीले एउटा राम्रो पक्षको रूपमा लिन सकिन्छ, किनभने धेरै मान्छेहरूको बसोबासलाई हामीले चाहिँ एउटा संस्थागत भएको छ। तर अहिले बन्ने संरचनाहरू तपाईँको चाहिँ पहिला बनेका घरभन्दा अगाडि अगाडि आएको अवस्था छ, घर टहराहरू बनेको अवस्था छ, तपाईँको चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ तपाईँको पर्खाल लगाइएको अवस्था, टोयलेट बनेको अवस्था, होर्डिङ बोर्ड राखेको अवस्था छ, यतिसम्म कि तपाईँको चाहिँ 3 मिटरभन्दा अगाडि खेती लगाइएको अवस्था छ। त्यसले गर्दाखेरि म यो सम्बन्धित निकाय को हो, यो सम्बन्धित निकाय अथवा स्थानीय निकायको हैसियतले पहल कदमी लिइदिनको लागि म अनुरोध गर्दछु। अर्को चाहिँ जस्तै अब यही चाहिँ पृथ्वी राजमार्गको कुरा गर्दाखेरिमा अहिले जति पनि चाहिँ यो शाखा बाटाहरू चाहिँ जुन सडकले भत्काइएको छ त्यहाँ नालाहरू बिग्रेको अवस्था छ। डाक्टरले पनि भन्नुहुन्छ नि अब पानी वर्षा सुरु भयो भने त्यहाँ गाउँ नै तपाईँको बगाउने अवस्था छ। त्यो नाला र चाहिँ यो शाखा बाटो मर्मतको लागि चाहिँ पृथ्वी राजमार्ग परियोजनासँग चाहिँ समन्वय गरिदिनको लागि म अनुरोध गर्छु। त्यहाँ धेरै ठुलो विकराल अवस्था हुने अवस्था छ। अर्को चाहिँ म अलिकता कृषि, यो हामी अहिले चाहिँ कृषिको कुरा गर्न चाहन्छु। तपाईँको चाहिँ यो कृषि र तपाईँको पशुपालन समितिको बजेट कति प्रतिशत छ र अलिकता यसलाई चाहिँ हामीले कृषकले के के सुविधा लिन सकिन्छ, अलिकता कृषिमुखी भएर कृषकहरूलाई चाहिँ राहत दिने किसिमका कार्यक्रमहरू चाहिँ आवश्यक छ जस्तो लाग्छ। किनभने हामी धेरै कृषि प्रधान देश हो र यो उत्पादन र तपाईँको चाहिँ नगर्ने हो भने हामीले रोजीरोटीको लागि मेरो विचारमा रोजगारी गरेका मान्छेहरू कम देखिन्छ। त्यसले यसमा अलिकता ध्यान दिनको लागि म अनुरोध गर्दछु। र मेरो गुनासो चाहिँ अलिकति जनप्रतिनिधिहरू चाहिँ तपाईँको गाउँमुखी हुन पर्यो होइन। भोट माग्दाखेरिमा दिनको 4-5 चोटिसम्म कुन्नी जनप्रतिनिधि अहिले त मुखै देख्न गाह्रो छ, फोन पनि उठ्दैन, हरेक समस्या छ, कहिले समस्या परिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि अहिले बाक्लो उपस्थितिको लागि म अनुरोध गर्छु। अर्को चाहिँ मलाई यो प्राकृतिक स्रोत साधन सम्बन्धी अलि छोटो छोटो भन्न चाहन्छु। प्राकृतिक स्रोत साधन सम्बन्धी पहिचान र परिचालनमा ध्यान दिनको लागि म विनम्र अनुरोध गर्छु। किन भन्दाखेरि म अहिले तपाईँको जसरी यो मर्स्याङ्दी नदीमा जुन कटानी भएको छ त्यो धेरै भोलि गएर सेती नदी बन्छ कि भन्ने चिन्ताको विषय छ। अलिकति यसलाई चाहिँ प्राविधिक प्रमुखहरूले I report I गर्दाखेरिमा कमसेकम त्यहीँ गएर फिल्ड स्टडी गरेर गरिदिनुको लागि म अनुरोध गर्दछु। र अर्को चाहिँ यो जति पनि हाम्रो बाटोहरू बन्छ प्रदेशको अथवा तपाईँको चाहिँ यो गाउँपालिकाबाट, त्यसको चाहिँ फिनिसिङ देखेको अवस्था छैन। जुन अवस्थामा ठेदारी गर्यो तपाईँको नालाहरू अग्लो छ, तलतिर तपाईँको चाहिँ फिनिसिङ गरेर गाडी हिँड्न सक्ने अवस्था पनि छैन। अलिकता सानो सानो बजेटले हुने कुराहरू छ भने यो सम्बन्धित निकायले पनि जवाबदेही बनाउनु पर्यो। अनुगमनमा तपाईँको चाहिँ प्राविधिक साथीहरूले ध्यान दिनु पर्यो भन्ने जस्तो लाग्छ। यो धेरै चाहिँ समस्या देखेको अवस्था छ। अर्को चाहिँ मलाई लागेको चाहिँ के छ भन्दाखेरिमा हामीले यो अब अव्यवस्थित बसोबासलाई तपाईँले चाहिँ कसरी योजनामा गएको छ होइन, धेरै जोखिमका ठाउँहरू छन् र केही मन्दिरहरू पनि अतिक्रमण गरेर चाहिँ तपाईँको चाहिँ ठाउँहरू चाहिँ तपाईँको कब्जा गरेको अवस्था छ। यो नापी गर्दाखेरिमा यो हुँदैन अथवा चाहिँ मापदण्ड पर्छ भनेर गाउँपालिकाले त्यसको इनिसिएसन लिएको छै छैन, तिनीहरूले जवाफदेही बनाएको छै छैन, यस्तो मेरो चाहिँ क्वेसन चाहिँ यो बनाउनु पर्छ। किन भन्दाखेरिमा एउटा मापदण्डमा तपाईँको यो चाहिँ के अरे चाहिँ मन्दिरको आसपासका क्षेत्रहरू नापी हुँदैन भनिसकेपछि अथवा वनको चाहिँ क्षेत्रहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ नापी पर्दैन भनिसकेपछि त्यो यदि अतिक्रमण गरेको छ त्यसलाई चाहिँ तपाईँको चाहिँ जनतामा जानकारी दिनुपर्छ, त्यसलाई चाहिँ राज्य मापदण्ड ल्याउनुपर्छ भन्ने मेरो लागेको छ। र अर्को चाहिँ तपाईँको म लास्टमा पुगेको छु, यो अलिकता सेवासँग सम्बन्धित कुरा छ। अलिकता हाम्रो साथीहरू जो जागिरमा हुनुहुन्छ, हामीले यो जागिरमा हुँदाखेरि आफ्नो जब डिस्क्रिप्सनलाई ध्यान दिनु होला। यो प्रतिनिधि प्रमुखहरूले पनि चाहिँ अलिकता मातहतका कर्मचारीहरू हामी किनभने जागिर खाएको जनताको लागि हो, म लास्ट हो। त्यसले गर्दाखेरिमा के मैले एक दुईवटा घटनाहरू सुनेको छु, तपाईँको चाहिँ के देखेको पनि छु। म दुईचोटिसम्म पशु सेवामा तपाईँको चाहिँ औषधि लिन आएँ, तपाईँको माटीको औषधि लिन आएँ अथवा जे जेसम्म त्यो चाहिँ लिन आउँदाखेरिमा दुईचोटिसम्म तपाईँको चाहिँ के अरे अरू केही नभए म पाचक लान्छु भन्दासम्म तपाईँको लाल पूर्जा वितरणको 2-3 बजे सायद कार्यक्रम सञ्चालन भएको थियो। म 11 बजेको आसपासमा आएको थिएँ। अहिले हाम्रो कार्यक्रम बाहिर छ, त्यो चाहिँ औषधि स्टोरमा छ, त्यो झिक्न चाहिँ तपाईँको चाहिँ अहिले मान्छे छैन भनेर मलाई चाहिँ फर्काउनु भयो। यो म एउटा पात्र हुँ, तर यसरी सेवा लिन आइसकेपछि सम्बन्धित तपाईँ कर्मचारी जवाबदेही हुनुपर्छ। भोलिका दिनमा यो कुरा चाहिँ दोहोरियो भने खबरदारी होइन। किन भन्दाखेरिमा म एउटा भर्खर हस् यो तुरुन्तै।
छोटकरीमा गर्नु होला है, अरू पनि धेरै प्रश्नकर्ताहरू बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनु पर्यो।
र अर्को चाहिँ म छोटो अर्को चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यो अनर्थ नलिनु होला, किनभने हामीहरूले जवाफदेही बन्नुपर्छ। तपाईँको चाहिँ बोर्ड उद्घाटन कार्यक्रममा साथीहरू अन्यथा नलिनु होला, म पहिले भन्छु। म प्रेसरको तपाईँको चाहिँ जाँच्न गएको, हाम्रो चाहिँ दुर्गा म्याडम त्यही हुनुहुन्थ्यो, त्यहाँ मेसिन बिग्रेको रहेछ होइन। त्यसपछि आएर ठिकै हो। अब त्यसपछि आएर अर्को तिलबारीमा पनि चाहिँ मेसिन लिन जानु, त्यो पनि बिग्रेको रहेछ, त्यो प्रेसर नाप्ने मेसिन। मेरो कहाँ जिज्ञासा हो भन्दाखेरिमा यदि प्रमुखले पूर्व तयारी के हो, कर्मचारी हरेक ठाउँमा तपाईँको दुई दुईवटा सामान हिजो गएर तिलबारीको मान्छेले लिएको सेवा यदि प्रेसरको कारणले त्यहाँ मरेको जवाफदेही को हो? त्यस कारणले गर्दाखेरिमा काममा जानुभन्दा अगाडि आफ्नो पूर्व तयारी के के हुनसक्छ, पूर्व तयारीमा ध्यान दिनुपर्छ। र प्रमुखले पनि आफ्नो मातहतका कर्मचारीहरूलाई त्यसमा चाहिँ तपाईँको चाहिँ जिम्मेवारी वहन गराउनको लागि चाहिँ म अनुरोध गर्दछु। र लास्टमा के छ भन्दाखेरिमा अलिकति मलाई यो शिक्षा कोषको कुरा गर्न मन लाग्यो। शिक्षा कोष मेरै चाहिँ मातहतमा तपाईँको चाहिँ नमुना सहकारीले सुरुमा 1,11,111बाट सुरु गरेको, सायद अहिले 25-30 लाख कति चाहिँ जम्मा भएको छ। म के अनुरोध गर्न चाहन्छु, यसलाई पारदर्शिता गरियोस् र जुन जुन स्कुलमा तपाईँको चाहिँ बरु 5-5 लाखको दरले स्कुल के अरे चाहिँ बिल्डिङमा हालिदिनुहोस्, त्यहाँ चाहिँ सम्बन्धित जो जसले सहयोग गरेर सहयोगको चाहिँ तपाईँको चाहिँ एउटा सिलामा नाम लेखिदिनुहोस्। यो सहयोगको भावनाहरू पैदा हुन्छ, यसले मोटिभेसन काम गर्छ भन्ने लागेको छ। र लास्टमा चाहिँ यो तपाईँहरूले योजना गरेर देखाउनु भएको कुराहरू चाहिँ कमसेकम तपाईँको योजना के थियो, त्यसपछि आएर टार्गेट के थियो र एचिभमेन्ट चाहिँ कति भयो भन्ने कुराहरू लेख्दाखेरिमा जहाँसम्म लाग्छ त्यो चाहिँ योजना पुरा हुन नसकेको कुराहरू के कारणले हुन सकेन भन्ने कुराहरू आउने एक त बजेटको लागि सजिलो हुन्छ भने अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरिमा यो योजना टार्गेट हुन नसकेको कुरालाई चाहिँ सिद्धियो, हुन नसकेको कुराहरू चाहिँ भोलिका दिनहरूमा तपाईँको चाहिँ सहज गर्न, योजना बनाउन, बजेट बनाउनुको लागि सहयोग हुन्छ।
छोटकरीमा गर्नु है, तपाईँले धेरै समय लिइसक्नुभयो।
यसमा चाहिँ अलिकता ध्यान दिएको खण्डमा राम्रो हुन्छ भन्दै यो जुन किसिमको हाम्रो सुनवाई, सार्वजनिक सुनवाई कार्यक्रम भएको छ, यहाँको यो गाउँपालिकाले गरेको जुन काम त हामीले यो प्रशंसा गर्न चाहिँ सक्ने अवस्थै छैन। उहाँहरूको जुन योगदान छ, हाम्रो चाहिँ अध्यक्षज्यू, के अरे चाहिँ हाम्रो चाहिँ उपाध्यक्षज्यू लगायतका चाहिँ जनप्रतिनिधि साथीहरू, यो त हामी के सोचिरहेका छौँ भन्दाखेरि भोलिका दिनहरूमा यो तहभन्दा उहाँहरूलाई हामी माथि पुर्याउने हाम्रो चाहिँ तपाईँको चाहिँ आकाङ्क्षा। त्यसै गर्दाखेरि जनताको हितको लागि ध्यानमा राखेर काम गर्नुभयो भने, जनविश्वास जित्दै जानुभयो भने उहाँहरूको चाहिँ प्रगति हुनेछ भन्दै मेरो चाहिँ भनाइ अन्त गर्छु।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आँबुखैरेनी गाउँपालिका अन्तर्गत यही क्षेत्रको प्रदेशको माननीयज्यूबाट छेकेश्वरीको पिचको लागि बजेट पर्नु एकदम सही र सकारात्मक कुरा हो। तर के त्यो पिच मापदण्ड अनुसार पुरा भएको छ त? के गुणस्तर पिच हो? गाउँपालिकाबाट यस्तो कुरामा किन अनुगमन हुँदैन? किन चुप? चुहावट कताबाट भयो? पुरानो बजेटबाट सम्पन्न हुने हो कि फेरि नयाँ थप हुने हो? स्पष्ट पारिदिनु पर्यो। अब अर्को प्रश्न, शिक्षा सुधार गर्ने भनेर अहिले जुन नीति नियम लिएर आउनुभएको छ, के यो पूर्ण रूपमा पारदर्शी छ? शिक्षकलाई मात्र नीति नियम किन? अरू सरकारी कर्मचारीलाई खै त? नियम नै लागू गर्ने भए पालिकाभित्र कार्यरत सम्पूर्ण कर्मचारी जो थायी करारमा छन् उनीहरू पनि यो लागू हुने पर्ने होइन र? यो कुरामा पालिका किन चुकेको? उत्तर आउला गत वर्षबाट जनप्रतिनिधिलाई पनि लागू छ भन्ने, तर यसमा पनि चुकेको प्रमाण स्पष्ट छ। कारण के त? वर्षौँ गर्दा समेत केही नहुने शिक्षकलाई मात्र 7 दिनभित्र हुनुपर्ने किन? विद्यार्थी पढाउन शिक्षकले त विश्वास गर्दैन भन्ने प्रश्न आउला। यो प्रश्न गर्ने को त? जनता होइन? खै त जनता पनि विश्वास गरेको त? सुधार पढाइमा गर्नुहोस्, नीति नियममा होइन। पालना गर्दा लाइन लाएर आउने बनाउनुपर्छ, न कि डर र धम्की दिएर।
मेरो टोलको अलिकता यो पैदल मार्गको विषयमा थियो। यो विषय देखिन्छ म त्यो हाम्रो अध्यक्षज्यूले योभन्दा एक वर्ष अगाडि मुसुक्क हाँसेर हाम्रो त्यहाँ सुनवाईमा चाहिँ अब अर्कोचोटि पोखरा र काठमाडौँ आवत जावत गर्ने पर्यटकले चोकमा टक्क अडिएर चाहिँ माथि यस्तो हेर्दाखेरिमा किङ्स वे जस्तो अवधारणाको बनाउँछु भन्ने त्यो मलाई झल्को आइरहन्छ। हुन त अब त्यो के कुनै अब प्राविधिक केही कारणले ढिलो भयो होला। मेरो गुनासो, मेरो भनाइ चाहिँ यति हो, के हो भने अब यो पैदल मार्ग चाहिँ अन्त निर्माण भएर पनि अब सम्पन्न भयो अथवा त्यो के कस्तो भयो त्यतातिर नजाउँ। अब योभन्दा अघिल्लोचोटि वडामा मैले जानकारी गराउँदा चाहिँ अब यो अलिकता फरक विषय पनि भयो अनि यो बिच बजारमा चाहिँ अलिकता गाह्रो भएको कारणले गर्दाखेरिमा माथिको चाहिँ सहमति जुटाउन सकेन। हामी जाँदाखेरिमा अब अलि समन्वय नगरेको भन्ने जस्तो कुरा थियो। यहाँलाई म अहिले के जानकारी गराउन चाहन्छु भने हाम्रो टोलमा चाहिँ 100% 100% हामी एकदम सहमति छौँ। यो चाहिँ पारी वडा नम्बर 3 गोनपा यो पारी मजुवाको जस्तो पैदल मार्गको हामी माग राख्न चाहन्छौँ। तपाईँले त्यो गर्नुभएको जुन एक वर्ष अगाडिको बाचा त्यो किङसोएको अवधारणालाई मूर्त रूप दिनुहुन्छ भन्ने म आशावादी छु। अर्को यो दोस्रो प्रश्न चाहिँ मेरो के छ भने यो अस्पताल र स्वास्थ्य बिमा सम्बन्धीको हो। यो स्वास्थ्य बिमा कार्ड चाहिँ मैले चितवनमा, मेरो चितवनमा रजिस्टर थियो। अब हाम्रो यहाँ अस्पताल आएपछि घरै अगाडि आएपछि अब यो स्वास्थ्य बिमा कार्ड चाहिँ मैले यहाँ ट्रान्सफर गरेको थिएँ। अब मेरो बा र आमाले चाहिँ दीर्घरोगी हुनुहुन्छ, प्रेसर, सुगर र कोलेस्ट्रोल सब यसको औषधि खानुहुन्छ। अब त्यो चाहिँ अहिले नेपाल सरकारले स्वास्थ्य बिमालाई चाहिँ 3 महिनासम्म औषधि दिने भन्ने प्रावधान रहेछ। अब हाम्रोमा भर्खर सुरु भएको छ, मलाई 3 महिना चाहिन्छ भन्ने पनि मेरो गुनासो होइन है। मेरो गुनासो के हो भने अब त्यो औषधि म दुईचोटि आउँदा पनि त्यो औषधि मैले पाइनँ स्वास्थ्य बिमाबाट, मैले खरिद गरेँ। अब स्वास्थ्यसँग सम्बन्ध भए भएर अब त्यतिको लागि चितवन जाने पनि कुरा भएन, मैले त्यो खरिद गरेँ। अनि तेस्रोचोटि आउँदा पनि मैले हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो, डिबी सर हुनुहुन्थ्यो, उहाँसँग मैले भित्र जाँदा नि अब अहिले ए सरी त्यो मैले चाहिँ यो के भन्न खोजेको हो भने यो औषधिलाई चाहिँ निरन्तर गरिदिनु पर्यो र यो चितवनमा चाहिँ कोलेस्ट्रोलको फ्री पाउने, आँबुखैरेनीमा नपाउने के होला, त्यो पनि एउटा हजुरहरूलाई एउटा सानो जिज्ञासा राखेँ है।
भूमिका भन्दा पनि तपाईँले छोटकरीमा राख्नुभयो।
अब अर्को म तेस्रोमा जाऊँ। यो 73-74 सालतिर चाहिँ यो तपाईँको जनप्रतिनिधि आउनुभन्दा अगाडि नै एउटा खरिद गरिएको गाडी चाहिँ अहिले हाल अब केही प्राविधिक कारणले गर्दाखेरिमा मैले त्यो गाडीलाई त्यति चलेको अवस्था देखिनँ। म वडामा कहिलेकाहीँ 3 नम्बरमा काम गर्दा जाँदाखेरिमा त्यहाँ जीर्ण अवस्थामा देखा भएर त्यो प्रति सानो एकदम एउटा जिज्ञासा भएर मात्र। र अर्को 77-78 सालतिर होला समथिङ गिरबहादुर काकाको पालोमा हो, एउटा गाउँपालिकाले जेसिबी पनि किने जस्तो लाग्थ्यो। अहिले यो मैले वडा अध्यक्ष दिनेश केसीज्यूसँग समन्वय गरेर हाम्रो टोलमा त्यहाँ फोहोर सफा गर्न त्यो जेसिबीले पनि धेरै सहयोग गर्यो। अहिले फोहोर हुँदाखेरिमा त्यो जेसिबी मैले गाउँपालिकामा कहीँ कतै देखिनँ। अब त्यो के भएको अवस्था हो, त्यो पनि मेरो एउटा सानो गुनासो भयो।